काठमाडौँबाट मोटर गाडीमा हिँडेको तेस्रो दिनमा हामी दार्चुला सदरमुकाम खलङ्गा पुगेका थियौँ। हामीलाई यहाँबाट अझै टाढा उत्तरतिरका छाङ्ग्रू र टिङ्कर पुग्नु थियो। चीन र भारतका सीमा छेउका यी टाढाका गाउँ पुग्न भने सजिलो थिएन। दार्चुलामा भेटिएकाहरूले शङ्कालु प्रश्न गर्थे, तपाईहरूलाई जान देलान् त? ब्यास गाउँपालिकाको 1 नम्बर ओडाका यी गाउँहरू जान नेपालपट्टिबाट हिँड्ने बाटो समेत छैन। भारतको बाटो हुँदै जीप चढेर एकै दिनमा पुग्न सकिन्छ अनि भारतको बाटो जान भारत सरकारको अनुमति चाहिन्छ। हजुर हजुर, ए हस्, लाइसेन्स नागरिकता जे भए पनि भयो। ए हुन्छ, हस् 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 हस्। फोटो त चाहिने होइन?
होइन, विषय
हामीले आफ्नै देशको एउटा गाउँ जान निवेदन लेख्यौँ।
प्रवेश पास उपलब्ध गराइदिने सम्बन्धमा हामी हेर्ने कथा भिडियो कार्यक्रम होइन, उपरोक्त सम्बन्धमा यस हेर्ने कथा भिडियो कार्यक्रमले छाङ्ग्रू र टिङ्कर गाउँका, छाङ्ग्रू र टिङ्कर भेगका भने नि हुन्छ।
छाङ्ग्रू भन्ने कस्तो हुन्छ?
छाङ गलाई ग लेख अनि उतान न ग्र ग्रु
पास नै भनौँ न, होइन? उपलब्ध गराइदिन।
उपलब्ध गराई यात्रामा सहजीकरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
तिम्रो नि आइसक्यो र?
यति दिन भयो कि ठिक्क हुन्छ कि हामी दिन बढाइदियौँ, के अरे उ गर्न मिल्यो होइन, हजुरलाई अगाडि आउन त मिल्यो। जस्तै आज 27 गते भेटिन्छ, 27 गते
दार्चुलाकी प्रमुख जिल्ला अधिकारी किरण जोशीले आँट मात्रै दिएनन्, सकेको सहयोग पनि गरिन्।
28 गते टिङ्कर जानुहुन्छ, के अरे 1 नम्बर जानुहुन्छ, फर्किनुहुन्छ त्यही दिन।
जोशीले भारत धारचुलाका अधिकारीहरूलाई अर्को पत्र लेखिन्, हामीलाई जान दिनु भनेर। श्री उपजिल्ला अधिकारी धारचुला, पिथौरागढ, भारत। प्रस्तुत विषयमा निम्न व्यक्तिहरू ब्यास गाउँपालिका वडा नम्बर 1 स्थित छाङ्गरू र तिङ्कर गाउँको संस्कृतिका बारेमा अध्ययन गर्न उक्त स्थानसम्म जानुपर्ने भएकोले भौगोलिक विकटताका कारण नेपालको बाटो प्रयोग गर्न नसकिने भएको हुँदा नेपाल भारत जोड्ने खलङ्गा झोलुङ्गे पुलबाट भारतको बाटो हुँदै सीतापुल छाङ्गरूसम्म मिति 2080 5 महिना 27 गते गई मिति 2080 5 महिना 31 गते सोही बाटो भएर फिर्ता हुनुपर्ने भएकाले उक्त स्थानसम्म जान आउन पास उपलब्धको लागि नियमअनुसार आवश्यक समन्वय एवं सहजीकरण हुन अनुरोध छ। प्रमुख जिल्ला अधिकारी किरण जोशी। बोधार्थ श्री जिल्ला प्रहरी कार्यालय दार्चुला, श्री सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गण, हेडक्वार्टर दार्चुला। हामी हातमा पत्र बोकेर खलङ्गा बजारबाट महाकालीको पुल तरेर भारततिर लाग्यौँ। अनौठो महसुस भइरहेको थियो। त्यो अनौठोपनमा डर, बिरानोपन र निराशा मिसिएको थियो। भारतका जिल्ला अधिकारीको कार्यालयमा हामी संस्कृतिको अध्ययन गर्न आएका विद्यार्थी भनेपछि जाने अनुमति पायौँ।
उस्ताद जी, सीतापुर पहुंचने में कितने देर लगेगा?
हाँ जी। ये सर आपको ना 4 घंटे का रास्ता सर।
हाँ, 4 घंटे का।
हाँ, अगर रोड खुला हुआ तो।
दिउँसो 2 बजेतिर हामी सँगै अरू यात्री बोकेको जीप उत्तरतिर हुइकिन थाल्यो।
थोड़ा हवा चेक करने है ना।
ब्रेक दबा देना। हाँ
सामान हालिरहेको जस्तो छ गाडीमा।
हाँ, ठीक होएगा चलाने में।
हाँ दादा, हम तो अब आदत ही हो गया।
अरे भाई साहब।
थोड़ा हवा।
चीनको सीमासम्म पुग्ने बाटो भारतले धमाधम बनाउँदै थियो। ठाउँ ठाउँमा चिल्ला बाटाहरू भेटिए। हामी महाकालीको किनारै किनार भारतको बाटो गुडिरह्यौं। खोलापारीका नेपालका पहाडहरू हात तन्काउँदा भेटिन्छन् कि जस्ता।
त्यो पारी नेपाली गाउँहरू हो, उता पारीको घरहरू देखेको छ नि।
हाँ, सुनसेरा ये आया बत्ती घाट।
वारिपारीका भूगोल उस्तै, पहाड र झरना उस्तै, मान्छेहरू उस्तै, भाषा उस्तै। महाकालीको धारले यी पहाड र यी मान्छेहरूलाई अलग अलग देश बनाइदिएको थियो। गाडीमा बाटोभरि नेपाली गीत बजिरह्यो।
आपको तो नेपाली गाना पूरे आते हैं।
इंडिया नेपाल सब एक समान, इंडिया नेपाल सब एक समान।
हाँ।
हिंदी गीत भी गा रहे थे, नेपाली गीत भी गा रही हो।
हाँ, अच्छा लगता है ना मुझे गाने सुनना।
कौन सा गाना अच्छा लगता है नेपाल?
कोई भी गाने अच्छे लगते हैं मुझे।
Bye bye. हाँ बाय।
बाय, अच्छे से जाना, हैप्पी जर्नी।
हाँ, बहुत अच्छा लगा आपको मिलके।
हाँ, अच्छे से जाना।
सहयात्रीहरू ठाउँ ठाउँमा झरे।
ल नेपाली भाइ राम्ररी जानुहोस्। हस्। ए
छायालेक भन्ने ठाउँमा भारतीय सुरक्षाकर्मीहरूले हाम्रो पास जाँचे। झोला जाँचेर क्यामेरा लान दिँदैनन् कि भन्ने डर थियो। सोचे भन्दा सजिलै उम्कियौं। राति 9 बजेतिर हामी सीतापुल भन्ने ठाउँमा पुग्यौं। हामीलाई लिन छाङ्ग्रुबाट पुष्कर सिंह बोहरा आइपुगेका थिए। त्यहाँ पनि भारतीय सीमा सुरक्षाकर्मीहरूलाई पास देखाएर काली नदीको काठीपुल तरेर हामीले आफ्नै देशमा पाइला राख्यौं। अघिसम्म बोझिला भएका हाम्रा शरीर एकाएक हलुका र फुर्तिला भए। केही बेर हिँडेपछि छाङ्ग्रुभन्दा अलि तल गागा भन्ने ठाउँमा पुग्यौं। जितबहादुर बोहरा र सुधा बोहराको होमस्टेमा हामीले रात बितायौं।
उहाँको मैले तपाईँले उता मलाई फोन गरेँ होइन, त्यो बेला उहाँको गाडी मैले कन्ट्याक्ट गरेँ, तपाईँको फोन लाग्दै लाग्दैन, बिजी आउँछ भन्छ। भरे यस्तो अब चेकिङ भयो भने यस्तो क्यामेराहरू देख्यो भने गाह्रो गर्छन् क्या, त्यो त भएको कुरा हो।
हो,
आज झोला नखोले ठिक भयो।
झोला खोलेन आज।
झोला कहाँ खोल्छ, झोला खोलेन नि, यति विकट ठाउँ छ क्या, इन्डियाको बर्डरमा चल्दैछ टेकेको छैन।
इन्डियाको बलले मात्र टेकेको छ नि।
भर्खर तपाईँ 3 बजे हिँड्नुभयो, अहिले पुग्नुभयो। अब नेपालबाट आयो भने हामी 5 दिन लाग्छ यहाँ, त्यो पनि बाटो छैन हामीलाई, त्यति गाह्रो छ।
त्यही नि बाटो छैन। यहाँ आएर पनि कति सुविधा दिएको हामीलाई।
अब हाम्रो नेपालमा यस्तै मान्छे आइराख्यो भने त होटलवालाको पनि राम्रो हुन्थ्यो, किनभने यहाँ त कोही पनि आउँदैन,
राम्रो हुन्थ्यो, बाटै छैन, कहाँबाट आउँछन्, इन्डियाले फर्काइदियो भने कहाँ आउँछन्।
बाटो छैन। इन्डियाले सीतापुल त्यहाँ छ्यालेबाटै फर्काइदिन्छ।
भोलिपल्ट बिहानै नाम्पा हिमाल छेउका खर्कहरूबाट झरिरहेका भेडाका बथानहरू भेटिए। गोठालाहरूले यो देशसँग एउटै मात्र कुरा मागे, गोरेटो बाटो।
माथितिर हिउँ पर्न थाल्यो, त्यही भएर अब तल तल झरेको हो।
ए अब कहाँ जाने?
अब गाउँतिर जाने छ।
कहाँ छ तपाईँको गाउँ?
ए गाउँ दल्लिएको नौगाड 2।
तपाईँ यो ठाउँको छाङ्रुको तिङकरको मान्छे होइन?
होइन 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 सर, होइन।
ए अब घर जाने?
अब बिस्तार बिस्तार तल जाने छ। बाटो राम्रो छैन, त्यही भएर बनाउनै हिँड्ने।
अनि बनाउँदै हिँड्दै पुगिन्छ त?
के गर्ने सर, अब त्यो अलिअलि बनाउँदै मिलेर सबै। किन नेपालको त यही त छ सर, अब बाटो त्यही बाटो गएर हजुरलाई थाहा हुन्थ्यो खै कस्तो कुरेर जानुपर्छ, कस्तो 2-4 घन्टा हिँड्यो, बस्यो बाटो बनायो, बस्यो बाटो बनायो, अगाडि हिँड्यो, यस्तै भिडमा जानुपर्छ हजुर।
हो त्यही त नि। अँ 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 है
अब त्यो फोटो हजुर देखाउनु भए त हुन्थ्यो, अहिले त्यो फोटो छैन। अब के गर्ने, कहाँ फोटो खिच्ने टाइमै हुँदैन।
हुँदैन।
खै यहाँको सरकार अब त्यहाँ पुगाइदिनु हाम्रो गुनासो, केही गर्दैन, खालि बेकार हो।
नेपाल सरकार त केही गर्दैन सर, केही गरिरहेको छैन आजकल। इन्डिया सरकारले बाटो काट्यो, भत्कायो नेपाल सरकारको बाटो,
तपाईँहरू चाहिँ इन्डियाको बाटो भएर जाने कि नेपालको बाटो भएर जाने त?
नेपालको बाटो।
अनि यहाँदेखि अब बाटो त कहीँ छैन भन्नुभयो, हामी त भारततिरको बाटो भएर आयौँ, इन्डियातिरको बाटो भएर। अनि तपाईँहरूलाई चाहिँ गाह्रो पर्दैन त जानलाई?
गाह्रो त पर्छ सर, गाह्रो टार्नु पऱ्यो त, बाटो बनाएर पनि टार्नु पऱ्यो नि,
गाह्रो त हजुर अब हामीलाई थाहा होला, गाह्रो हुन्छ कि राम्रो हुन्छ कि भन्ने कुरो त हामीलाई थाहा होला हजुर।
थाहा छ
अब भनेर हजुरलाई के साध्य, त्यो माथि पुगाइदिनुहुन्छ
हो।
तपाईँले माथि
भने पुगाइदिनु।
के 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 कुरा पुर्याइदिनु माथि भन्नु त?
पुगायो त्यही हो,
सबभन्दा पहिले त यो बाटोको समस्या छ,
बाटो चाहिन्छ।
अँ
बाटो त अनिवार्य चाहिएको छ,
यो एक नम्बर ब्यास गाउँपालिका एक नम्बर वडाको लागि त बाटै छैन।
बाटो छैन,
इन्डिया क्रस नगरेर बाटो हुन्न सर। इन्डिया पास दिए आउँछौँ सर, न त त्यहाँ ढुक्क भएर बस्नु पऱ्यो।
हजुर।
एक नम्बर वडालाई पनि पास है, ब्यास गाउँपालिकालाई
पास चाहियो।
होइन, एक नम्बरलाई पनि पास छैन नि, हामीलाई बिना पासमा कहाँ
पास बिना पास आउँदैन, कसैले आउँदैन, कसैले घुस्छ दिँदैन।
बिना पास त घुस्दै दिँदैन हो
किन त्यस्तो गरे रहेछ?
नेपाल सरकार तल तल झरेको सरकार हो सर, चाहियो त पास प्रमाण।
चाहियो। ऊ त सुविधावालो देश भयो
प्रशासनमा गएर सिडिओ साहबलाई सोध्यो हामीले, बाबु आफ्नो आफ्नो पक्को गरेर जाऊ, हामीलाई मलाई पनि पास इन्डिया गएपछि पक्कै पास चाहिन्छ भन्थ्यो, हामीले सोधिए।
अँ अँ पास चाहिन्छ। नेपालको बाटो पहिल्यैदेखि थिएन
थियो
थियो, पहिले त राम्रो थियो हो।
पञ्चायत कालमा राम्रो थियो, त्यो बेलामा थियो।
यो इन्डियाले चाहिँ अहिले
पञ्चकालमा राम्रो थियो, बहुदल आएर नराम्रो भयो।
हो र?
अब यसपछि अब के गर्ने अब
पञ्चकालमा थियो, हाम्रो लागि त पञ्चकालै ठिक छ।
लौ जा, गाडी बाटो चाहियो कि हिँड्ने बाटो?
हिँड्ने पहिला हिँड्ने बाटो चाहियो, कुन चाहिँ पास चाहियो, एक न
होइन, अहिले त गाडी त कुरै नगरौँ हजुर। झुपो घोडा यो बाख्रो जातिलाई ठाउँ छैन भने झुपो घोडा कहाँ जान्छ हजुर? अब भन्ने कुरा हजुर भन्नु पऱ्यो कि अब पिर मार्का परेको कुरा हजुर।
पर्यो पर्यो पर्यो। हो, अरू के पिर छ तपाईँहरूलाई, के अप्ठ्यारो छ?
हजुर बाटो भन्दा अनि केहीको पिर छैन त्यति।
केही छैन।
लास्ट बाटो चाहियो हामीलाई, छाङ्गुरदेखि दुम्लीदेखि माथि, छाङ्गुरदेखि तिङगरदेखि तल हिँड्ने बाटो, झुपो घोडा पास हुने बाटो हजुर।
हिँड्ने बाटो
हिँडौँ अहिले अब त्यस्तै छ है।
हुन्छ। ल हिँडौँ ल।
हामीलाई हिजो राति सीतापुलसम्म लिन आएका पुष्कर बोहरासँग हामी छाङ्ग्रू गाउँतिर उक्लियौँ।
छाङ्रू भनेको गाउँ आफ्नै, हाम्रो पहिलादेखि आफ्नै गाउँ हो। हामी यहाँ भ्यासीहरू, भ्यासी सौका भन्छ क्या हामीलाई, त्यो पनि हो भ्यासी सौका।
ब्यासी सौका।
यो भ्यासी ऋषिको भूमिमा पहिलादेखि भ्यासी ऋषिको भूमिमा बसेर हामीलाई भ्यासी सौका भन्छ। नेपालमा सौकाहरू गाउँ भनेको अब तिङकर, छाङ्रू अनि सितोला, रप्ला, चार गाउँ छ यहाँ।
चार गाउँ।
नेपालमा टोटल हाम्रो सौकाहरू चार गाउँ छ यहाँ। अरू सबै अब इन्डियामा भयो अब सौकाहरू।
इन्डियाको गाउँ।
रानी बने मायाला सम्झ मनमा।
लगभग 3200 मिटरको उचाइमा रहेको छाङ्ग्रू गाउँ हिउँदका 6 महिना रित्तो हुन्छ। हिउँदमा यहाँका मान्छे, वस्तुभाउ, कर्मचारी सबै दार्चुला बजार झर्छन्। छाङ्ग्रुका मान्छेहरूलाई पनि दार्चुला आउन जान भारत सरकारसँग 6-6 महिनामा अनुमति पास लिनुपर्छ।
स्वास्थ्य चौकी भ्यास छाङ्रू होइन, यो उहाँहरू कर्मचारी नै हो यहाँको।
हजुर। यो पनि 6 महिना यता अनि 6 महिना तल जाने, स्वास्थ्य चौकी पनि सर्ने है सबै।
सबै सर्ने, सबै सर्ने, 6-6 महिनाको काम।
ए अनि यहाँ चाहिँ के के सुविधा छ?
साधारण औषधि, रुगा खोकी।
साधारण। अनि सुत्केरीहरू हुन यताउता?
यहाँ बस्दैन सुत्केरीहरू त दार्चुलै।
दार्चुलै बस्छ।
गर्भवती भएपछि दार्चुलै बस्छ। यहाँ केही सुविधा छैन, खालि
नेपाल सरकारले यत्रो ठुलो बिल्डिङ त बनाइदियो। अब
अल्छी लाग्छ होला मान्छे नआएर।
टाइम पास। गाउँको मान्छे त आउँछन् कहिलेकाहीँ, यताउताको त्यो बाख्रावालाहरू आउँछन्।
ए अनि कस्तो लाग्छ नि तपाईँलाई चाहिँ यहाँ बस्दा?
आफूलाई त निकै लाग्छ। अब
तपाईँको घर चाहिँ कता हो?
घर अहिले इन्डियामा हो, माइत तिङ्कर हो, अनि यहाँ अफिस पहिलेदेखि नै अफिस थिएँ, 30 साल हुन लाग्यो लगभग।
ए बिहा इन्डियामा भयो तर तपाईँको काम चाहिँ यहीँ भयो। इन्डियाको घर चाहिँ कता त?
इन्डियाको घर यो नाभीमा।
नाभीमा। अनि यहाँबाट घर जाने हो बेलुका?
कहिलेकाहीँ यहीँ छ डेरा बनाएको।
बेलुका डेरा यहीँ बस्नुहुन्छ। तपाईँको परिवार पनि यतै हुनुहुन्छ?
नै दार्चुलै छन् बच्चाहरू सबै, एक्लै छु यहाँ।
ए अनि उता चाहिँ कति गाउँहरू छ नि सौकाको, सौका समुदायको?
उता 4 5 6 7 गाउँ छ।
6-7 गाउँ। ए उतै ठुलो छ कि क्या हो?
उतै ठुलो छ। यहाँ त यो 2 गाउँ अनि सितोला राप्ला 4 गाउँ
हो? अनि इन्डिया नेपालको बिहे चाहिँ हुन्छ?
हुन्छ।
ए
यहाँ धेरै छन् इन्डियाको पनि, हाम्रो नेपाली पनि पारी धेरै छन्।
बिहा गरेर गएको। ए बिहाको बेलामा आयो भने इन्डिया नेपाल जन्ती जान पाइन्छ।
पाइन्छ,
बिहे गर्ने बेलामा पास बनाउनु पर्दैन?
बिहा यो गाउँमा हुँदै हुँदैन, दार्चुलामै हुन्छ। अनि कसै कहाँ देखाउँछन् गर्छन् बिहा।
सबैले दार्चुलै गर्छन्।
ए हो,
बिहा भन्ने कुरा नै दार्चुला सबैको, यता कसैको हुँदै हुँदैन अहिलेसम्म मैले देखेको पनि छैन अहिले।
ए हो र यो गाउँ
पहिला त पुरानो थियो होला बिहा, यताबाट पनि गर्थ्यो होला गाउँबाट। आजभोलि अब सबैले दार्चुला नै गर्छन्। अब दार्चुला नै भयो मेरो पनि।
तपाईँको बिहा पनि दार्चुलामै भयो। कहाँको सँग तपाईँ?
मेरो उता त्यो सिद्धाङ भन्ने ठाउँमा, सिद्धाङ नेपाल होइन इन्डिया, म पनि इन्डिया, एउटा नाना आश्रम भन्ने ठाउँ छ, त्यसको उतापट्टि एउटा गाउँ छ त्यो सिद्धाङ भन्ने, त्यो ठाउँबाट मेरो बिहा भयो।
नेपालै हो? इन्डियाकै? ए ए
छाङ्ग्रू गाउँबाट काली नदी देखियो। हिजो हामीले तरेर आएको सीतापुल देखियो।
यो चाहिँ के स्तम्भ?
राष्ट्रपति आउँछ भनेर त्यो कुरा थियो यो ठाउँमा, त्यसपछि स्मृति बनाए, राष्ट्रपति आउन सकेन।
ए किन?
खै त्यो बेला के भयो
ए अनि यहाँ त चुच्चे नक्सा रहेछ नि।
अब चुच्चे नक्सा पनि बनाइसक्यो। अब
यो चुच्चे नक्साको भूगोल चाहिँ कतातिर हो?
कहाँ कुटी यताबाट देखिन म भन्छु, देख्ने कुरा होइन कि म भन्छु यतातिर हो भनेर है।
देखिन्छ कताबाट? ए ल
अब देख्नु त कहाँ देखिन्छ र अब होइन।
देखिन्न?
अब तपाईँ हिजो यहाँ ओर्लिनु भयो होइन, त्यो रोड देख्नु लागेको छ नि, त्यहाँ ओर्लिनु भयो अब। अनि हाम्रो त्यो गुन्जी भनेको त्यो अलिक घर देख्नु लागेको छ नि, त्यो त्यो हो गुन्जी। काला पानी भनेको यता, यो धारको यतापट्टि, यता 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 माथि त्यो गुन्जी त्यो घरहरू देखिन्छ नि, त्यसको माथि।
यतापट्टि पर्यो।
हामी नेपाल नेपाल गयो भने काला पानी ट्याक्कै नै पुग्छ होइन।
ए ए
अनि लिम्बियाधुरा भनेको त्यो घर देख्नुको यतातिर। अब भूगोलको हिसाबले होइन, अब गुन्जी पनि सबै नेपालमा नै आउँछ नि।
गुन्जी कुन हो?
गुन्जी भनेको त्यो हरियो हरियो घर हो, त्यो गुन्जी।
हरियो हरियो जस्ता भएको। त्यता हामीलाई जान दिँदैनन्।
गुन्जीमा त अब कहाँ कहाँ दिन्छन् अब, हाम्रो पासै छैन नि, हाम्रो त सीतापुरसम्म मात्र छ पास।
ए यो तपाईँहरूले यो सीतापुलभन्दा उता पनि जान पाउनुहुन्न?
उता हामीले पर्मिसन दिनुपर्छ फेरि। पहिलेदेखि अब भूगोलको हिसाबले भन्दाखेरि अब यो महाकाली चाहिँ कुटेबाट आउँछ भन्ने कुरा छ भन्छन् अहिलेसम्म होइन। अब कालापानीले मान्ने कुरा होइन भन्दै थिएन होइन।
ए विवादै त्यही भयो।
अब विवाद त्यही मात्र हो नि। अब उहाँहरूले इन्डियाले मान्थ्यो, अब कालापानीको महाकाली मान्थ्यो, अब त्यही भएर हामी फरक पऱ्यो। अहिले पनि विवाद भएको यही हो। काठमाडौँतिर अब कालापानी कालापानी छ, कालापानी कहाँ हो भनेर थाहा हुन्छ तिनीहरूलाई? हुँदै हुँदैन। त्यहाँ गरेर जुलुस गरेर दुनियाँभरको कहाँ छ भने थाहा हुँदैन। आज तपाईँहरू आउनुभएछ, अब कुनै अहिले नदेख्यो भने अब कुनै अब साइड त थाहा भयो नि, यता यता छ भनेर हो।
हो।
यतै आएर तिनीहरूले यतै आएर गर्दै कहाँ हुन्थ्यो, कहाँ सकिन्छ आउनु, त्यहाँ मात्र कटायो केही हुँदैन। कालापानी यहाँबाट 9 किलोमिटर छ कति छ।
त्यति मात्र छ। हाम्रो नेपालबाटै गयो भने पुग्छ।
तर हामी जान पाइएन त्यता।
म पनि पहिला गएको थिएन, म आधा बाटोसम्म मात्र गएँ पहिला, पुरो गएको छैन। अब बाटो त होला को जानु सकिन्छ होला नि त्यहाँ त सबै उनीहरूको आर्मीहरू यताउता डाँडा डाँडा काँडामा ड्युटी हुन्छन्, आउँछन् जान्छन्। त्यहाँ धेरै गाह्रो गाह्रो कुरा हो क्या त्यताबाट जाने।
हो
तपाईँ त अब यहाँ आउनुभयो, प्रत्यक्ष आउनुभएछ। अब कालापानी कहाँ हो, कुन कुन कालापानीको जनताहरू को हुन् भन्दा बुझ्यो नि।
हो।
अब कालापानीको जनता को हो भने अब छाङ्रू तिङ्का भन्ने अब तलको मान्छेले बुझ्छन् कहाँ हो छाङ्रू भन्ने, कहाँ हो कहाँ हो, त्यही त नि। अब यतै हो। अब धेरै अब सीमाको कुरामा त हामीले भन्न सक्दैनौँ किन। अब के भोलि हामीले यस्तो कराएर सीमाको बारेमा कुरा गरेर भोलि हामी त भोलि पारी नै जानुपर्ने हो नि। वारी न बाटो छ न के छ, के सुविधा छ, कुनै पनि सुविधा छैन हामी होइन। अब इन्डियाको भर परेर 6 महिना उहाँहरूले पास दिन्छन्, हामी उहाँहरूको कृपयामा हामी यहाँ पुगेछौँ, न त कहाँ पुग्छ हामी? नेपालको बाटो भएर पुग्छ हामी? पुग्दै पुग्दैन। र पहिला अब रासन केही चाहियो भने पनि पारी जाने, सानो नुन चाहियो भने पारी जाने, वारीबाट कहाँ पुग्छ त अनि यत्रो दिन।
सिंहदरबारतिरबाट छापिने चुच्चे नक्साको छेउछाउमा थियौँ हामी। चुच्चे नक्साका गाउँहरू ओझेलमा अलिअलि देखिन्थे।
यो चाहिँ हाम्रो छाङ्रो गाउँ,
सुनसान छ त गाउँ त।
सुनसान सुनसान। अब एकछिन एक
यहाँ नि हेर्नु न, कोही छैन। कति राम्रो घर रहेछ, कति राम्रो त्यो ढोकाहरू है।
योभन्दा अर्को पनि छ तपाईँले देखाउँछु।
पुरानो घर हो त्यो।
पुरानै हो, धेरै पुरानो।
अनि ठिक छ, एकदम राम्रो।
के छ? राम्रो। कहाँबाट आउनु?
हजुरलाई के छ? काठमाडौँबाट आएको।
काठमाडौँबाट? कहाँबाट? काठमाडौँ कहाँ हो घर?
काठमाडौँ पशुपतिनाथ छ नि, त्यसैको छेउमा छ।
अँ पशुपति त्यो
घुम।
त्यहाँ छेउमा। कहाँको होला छोराहरू सबै?
यो सबै छोराहरू ठाउँ ठाउँको छ आमा।
कहाँको हो?
अनि
मैले भिडियो गरेर के गर्ने अब?
तपाईँको गाउँ कति रमाइलो रहेछ, अनि घुम्न आएको नि त।
गाउँ
गाउँ कस्तो छ तपाईँको?
चिया पिलाउनु थियो र त्यो घाँस हान्नु थियो र नम्की मिठो चिया त्यसलाई फिका चिया पिलाउनु थियो।
होइन, अहिले पछि खाम्ला।
बस।
सुन्नु न, तपाईँको गाउँ कति रमाइलो रहेछ
गाउँ त रमाइलो छ, एसी बोर्डरले कतिपट्टि सान्छ, ठन्डा। अब त ठन्डा लाग्यो।
हो?
वैशाखमा आयो भने हिउँ परेर ठन्डै छ, यहाँ पनि ठन्डै हुन्छ।
अह
के गर्ने? असोज लास्टसम्म त हिउँ पर्छ, के गर्ने?
अनि
अनि परिसान अनि भागेर दार्चुला जाने, के गर्ने?
तेरिका, यहीँ बस्न पाइएन आफ्नो गाउँमा
योभन्दा त अर्को हिउँ आउँछ, यो घरहरू दबाउँछ।
हो?
यो धर्च्यो भन्छ हामीले, मन्दिरमा चढाउँछ क्या, सबैको यो घरमा हुन्छ।
अह
एक सालमा एक एकचोटि फेर्नुपर्छ सबैले।
यो चाहिँ कहाँबाट ल्याउने त?
यो काटेर त्यो पारीतिर जङ्गल, यता पनि जङ्गल छ, यता उता त्यो कालापानी जाने ठाउँमा त्यहाँबाट ल्याउँछ। यो धर्च्यो भन्नाले अब तपाईँको हाम्रो अब बस्ने ठाउँमा यो लगायो भने राम्रो हुन्छ भन्छ क्या। त्यही कुनै चिज पनि सुरक्षा हुन्छन्, सुरक्षाको लागि।
ए ए
त्यही भने पहिलाको हाम्रो रीतिरिवाज, यहाँको परम्परा अनि यहाँको देवी देवता सबै त्यही नै भयो।
ए यो घरमा नि छ, यो घरमा नि, सबैको घरमा हुने नै भयो।
सबैमा टोटलमा हुन्छ, सबैमा घरमा देख्नुहुन्छ तपाईँले।
अनि तपाईँहरूको चालचलन चाहिँ तल दार्चुलातिरको मान्छेहरूसँग मिल्छ कि उता माथि तिब्बततिरको मान्छेहरूसँग मिल्छ?
हजुर, भरि जस्तो अलिअलि तिब्बतहरूसँग पनि अलिअलि मिल्छ। यस्तो धर्च्यो लाउने यस्तो पनि तिब्बतसँग मिल्छ, यो मात्रै मिल्छ, अरू एक दुई भाषा त्यो मात्रै, धेरै मिल्दैन। उनीहरूको अब गोम्बा जस्तो ठाउँमा पूजा हुन्छ।
तपाईँहरूले चाहिँ गुम्बा पूजा गर्नु
हामीले गोम्बाको पूजा अब काठमाडौँ जाँदा त अब बत्ती बाल्ने यता पूजा यस्तो त पूजा हुन्छ, तर त्यो पाठ पूजा नै हुँदैन, गर्दैन।
गर्दैन?
हाम्रो अर्को तरिकाले पूजा हुन्छ हाम्रो।
ए
हामीले यो देवी देवता मन्दिर यसरी गरेर पूजा गर्छ।
आहा, कति रमाइलो रहेछ
र यो हाम्रो यता बस्ने
चोक।
चोक सबै
ए
घाम ताप्ने पहिलादेखि।
घाम पहिलादेखि बुढापाका सबै बस्ने ठाउँ यहाँ।
नमस्ते, प्रणाम।
सुरेन्द्र यादव।
तपाईँ चाहिँ के गर्नुहुन्छ नि?
बच्चालाई हेर्छु।
ए
एक्चुली मेरो वाइफ जब गर्छ अनि पूजामा आएको।
अहिले पूजामा आउनु भएको।
हजुर
ए अनि तपाईँ चाहिँ घरमा बच्चाहरू हेरेर बस्नुहुन्छ।
हजुर, House husband.
ए कस्तो राम्रो। ल तपाईँलाई ताली। यस्तो मजाले कसले भन्छ त नि, बस्नु।
बसौँ बसौँ, होटलमा बसौँ।
यता बस्छु म।
ए कति राम्रो।
ल यो डिजाइन सबभन्दा यो धेरै पुरानो होला, यस्तो बुट्टा कसैले गर्न सक्दैन अब। धेरै पुरानो घर पहिलाको।
ए तपाईँले चाहिँ अनि ढलान हानिदिनु भएको?
यो त पछि पछि दाइले हालेको के, यो नाल त राम्रो थियो, यसले हालिदियो रहेछ कि यसले अलि सो भएन त्यो।
बिगार्यो? ए घर त पुरानै हो।
हजुर
ए यहीँबाट सिधै भर्याङ
हजुर। यसमा अहिले केही राखेको छैन, आलु थियो पहिला पुरानो, त्यसलाई निकालेर पछि जानु बेला नयाँ आलु यहाँ राख्छन्। पहिला अनाज पनि यस्तैमा हाल्ने गर्थे क्या पहिला। यसलाई हाम्रो भाषामा किन भन्छ, किन। यो हाम्रो गाउँको पनि एकदम कुरा जान्ने, एकदम यो पनि सिपालु मान्छे हो यहाँको।
राम्रो रहेछ, सबभन्दा फर्स्ट साल त्यहाँ पनि राम्रै रहेछ काठमाडौँ।
हो? के के राम्रो रहेछ काठमाडौँ?
कस्तो हेर्न त्यो मन्दिरहरू पशुपतिनाथमा त्यो सबै ठाउँमा धेरै राम्रो रहेछ नि। आफ्नो नेपालमा धेरै राम्रो रहेछ।
हो? तपाईँको गाउँ राम्रो कि काठमाडौँ राम्रो त?
आफ्नो गाउँ त आफ्नै गाउँ राम्रो, यहाँमा ठन्डो पनि राम्रो, शीतल हावापानी राम्रो, तितो पर्पल खायो भने पनि आफ्नै खर्च नहुने, यस यहाँमा धेरै राम्रो। यहाँ त
उता चाहिँ जेमा नि खर्च गर्नु पर्यो।
खर्च हो, त्यहाँ त त्यहाँबाट पनि ट्याक्सीमा बुकिङ गरेर जानुपर्ने, त्यहाँबाट भयो भने जानु बुकिङ। यहाँ के छ, खायो मजा छ। हामीहरू अगाडि त 12 महिना यहाँ बस्ने हो, हिउँ जति आयो भने अब यहाँ बस्दैन, तल जान्छ।
पहिला पहिला तपाईँहरू यहीँ बस्नुहुन्थ्यो?
बस्ने हो। स्कुल अलिअलि त्यो चौतारामा एउटा मान्छेले पढाउने हो भन्छ, त्यही बस्यो 15, 20, 25 वर्ष बसेर बस। हिउँ आयो भने भित्रै गाई बाख्री भित्र राख्यो, घाँस दियो, नानो ढोको खोलेर भित्र गएर बस। अब के छ नेपाल बाटो कस्तो छ? नेपाल बाटो त बाटै छैन कि त नेपालबाट असली सस्तो। अब त इन्डिया बाटोमा गाडीमा फै गएर फै आएर त्यो बाटो हुन्छ। अब
है
चाइना बाटो अब के छैन, चाइना बन्द छ, यो बाटो छैन भन्छ। कति दुःख छ हामीलाई त। अलिअलि चाइना खुल्यो भने अलि राम्रो हुन्थ्यो, खाना पुग्छ।
सबैलाई खाना पुग्छ नि।
हाम्रो नेपाली मान्छे तीर्थयात्रा जाने मान्छे यहीँबाट सजिलो बाटो, उता जुम्ला हुम्लाबाट खर्च धेरै, यो बाटो के छ नेपाल आयो धनगढीबाट, काठमाडौँबाट प्लेनमा आयो धनगढी नेपालगञ्ज, त्योबाट गाडीमा आयो पारी, यसमा यो एक दिनमा पुग्छ, दुई दिनमा त तकलाघर पुग्छ। पासको लागि दिँदै दिँदैन, माथिबाट चाइना बोर्डरमा आएको छैन भन्छ।
अब तिङ्कर पनि जाने, अब तिङ्कर पनि राम्रो, सिधा अब मौसम पनि राम्रो छ, धेरै बोर्डर हाम्रो बोर्डरसम्म जाने जाने राष्ट्रिय बिहा
हो, जाने। हाम्रो बोर्डरसम्म जाने। यता पनि हाम्रो बोर्डरसम्म जान मन हो, तर यता जान दिँदैन रे।
हो। त्यहाँ जानु होइन, किन जाने त्यहाँतिर?
दिँदैन है जान
त्यहाँ त हाम्रो नेपाल त जानिदिन्छ, इन्डियाले त्यो के के आयो के नआयो
भनेर दिँदैन।
छैन हामीलाई। मेन हाम्रो नेपालको लागि बाटो हुनु पर्यो।
भारत सरकारले बाटो नदियो भने हामी कहाँबाट आउने?
कस्तो कस्तो ठुलो ठुलो नेताहरू आउँछ, नेपालको बाटो खोइ,
गाई गोरुलाई कहाँबाट तराउने, कहाँ पाल्ने?
पत्रकार आयो खोइ, हामीलाई के मतलब छैन क्या, त्यही हो कि होइन? पोहोर साल एकचोटि ठुल्ठुलोहरू आयो, कालापानी घुम्यो भनेर यहाँतिरको फोटो खिचेर लगेर गयो। त्यो त हामीलाई थाहा छ कालापानी कसले सुरक्षा गरेछ भनेर।
बाटो नभएपछि कसरी आउने, कसरी खोज्ने, कसरी खाने हामी? अब बनाउँछ बनाउँछ भन्छन्, अब कहिले बनाउने? यस जुनीमा
यो पहिरोले भत्क्या हो भएको बाटो?
पहिरोले भत्किएको हो नि।
ए
बाटो छैन, तलबाट कसरी आउने? भारत सरकारले बाटो नदिएपछि हामी कहाँबाट आएर कहाँबाट खोजेर खाने?
तपाईँहरूलाई माया गर्ने, यो ठाउँलाई माया गर्ने नेता चाहिँ छैनन्?
भए पनि तलपट्टि आए पनि यहाँ सिधा पुग्दैन, यहाँ सिधा पुग्दैन। को खाने रहेछ, को बनाउने रहेछ, हामीलाई थाहै छ। त्यस्तै छ।
आशै मरिसक्यो कि क्या?
हामी त अब ठुलो ठुलो मान्छेहरूले जान्ने होला, हामी थोडा थोडा सानो सानो मान्छेहरूले त देख्नु पनि छैन, जान्नु पनि छैन। अब त्योभन्दा अब के भन्ने, अब भने पनि तलपट्टि आए पनि यहाँ पुग्ने होइन, अब भने पनि खाली हो, त्यस्तै हो, त्यस्तै छ।
छैन आशा।
छाङ्ग्रुलाई नुन र तेल किन्न भारत जानुपर्छ।
सदरमुकाम जान भारत जानुपर्छ। छोरी बुहारीहरू भारत जान्छन्, भारतबाटै आउँछन्। छाङ्रुलाई सबैभन्दा पहिला आफ्नै देशबाट हिँड्ने गोरेटो बाटो चाहिएको छ, अनि मात्रै राष्ट्रियताका भाषणहरू।
अनि तपाईँहरू यहाँ लामाहरू यहाँ त सौका मात्रै बस्ने भनेर भनिराख्नु भयो।
होइन, लामाहरू पनि बस्छन्, सौकाहरू धेरै पुर्खादेखि अगाडिदेखि बसेको, अनि लामाहरू चाहिँ पछि आएर कोही उता माथिबाट आयो, कहीँबाट आयो, फेरि यहीँ बसेको, फेरि यहीँको भइसक्यो।
हजुर। ए लामाहरू चाहिँ कहाँ कहाँबाट आउनुभयो यहाँ?
अब कोही तालाकोटबाट आयो होला, कोही हुम्लाबाट आयो होला, त्यस्तै
ए ताक्लाकोटबाट आएको भने त तिब्बततिरबाट आउनु।
तिब्बततिर।
ए अनि हजुरहरू र सौकाहरूमा चाहिँ के फरक छ यहाँ?
अब यहाँको त के फरक छैन उस्तो, हामी सबै अब भाषा एउटै छ, त्यो सौकै भाषा बोल्छ हामी, त आफ्नो भित्र चाहिँ आफ्नो भाषा बोल्छौँ, तिब्बती भाषा।
भाषा एउटै हो। तिब्बती भाषा। ए अनि ताक्लाकोटदेखि त्यो बेलामा मान्छेहरू यहाँ कसरी आयो होलान्? हुम्लादेखि यहाँ कसरी आयो होलान्?
त्यो त हाम्रो बाजेहरू आयो नि, बाजेहरू आएको भयो, हामीलाई त थाहा छैन, हामीलाई पैदासी यहीँको, हजुर यहीँ जन्मेको।
यहीँ जन्मिनु भयो। ए अनि बाजेहरू कसरी आइपुग्नु भयो होला? तपाईँहरूलाई कथा सुनाउनु भएन?
बाजेहरू त अब त सन् 62मा भन्छ नि, यो लडाइँ भयो नि त्यही बेला इन्डिया र के अरे चाइनाले तिब्बत कब्जा गर्यो नि, हो त्यही बेला चाहिँ हाम्रो बाबु बाजेहरू भागेर आएको भयो यहाँ।
हजुर। के छ यहाँको दुःख सुखको कुरो सुनाउनु न हामीलाई।
अब दुःख सुख त हामीहरूलाई के भनौँ, अब हामी यसै काम गरेर खाने होइन, 6 महिना तल झर्ने दार्चुला, 6 महिना यहाँ आएर खेतीबारी जडीबुटी भनौँ यताउति त्यस्तै काम छ।
हजुर। हजुर। हजुर।
फेरि अहिले फेरि तालाकोट खुल्यो भने फेरि तालाकोट जाने, त्यहाँ अलि काम गरेर फेरि त्यो सेठहरू छन् त आफ्नो काम गर्छन् तिनीहरू आफ्नै बिजनेसमा। हाम्रो साहुकार र लामा सबै गरिबहरू त सबै त्यही हो, जडीबुटीको पछि छौँ हामी।
यो मेरो बुहारीहरू कस्तो के हो, यहाँको खेतीपातीको काम यस्तो त मिल लाए नमस्ते लोक त्यो बुहारी पनि के हो, यस्तो काम हुन्छ।
नमस्ते।
किसानको छोराछोरी भनेको यही हो।
के हो यसलाई के भन्नुहुन्छ तपाईँहरूले?
यसलाई मटर मटर
मटर। पुरानो घर। कस्तो राम्रो राम्रो बुट्टा कसले बनायो होला है
अगाडि जमानाको त्यो यो पुरानो घर यिनीहरू हो यस्तै हो।
यो? आहा। अनि यो घर बनाउने 6 महिना मात्रै बस्ने यहाँ।
अगाडि काठमाडौँमा निहारको कस्तो घर पनि यस्तै त चिनाइरहेछ अगाडि काठमाडौँतिर।
अह ए तपाईँले देख्नुभयो?
देख्यो।
अनि यस्तो बुट्टा कसले बनायो होला है पहिला?
अगाडि जमानामा हामीहरू यादै छैन,
तपाईँहरूलाई आउँदैन यस्तो बनाउन?
यस्तो कहाँ हुन्छ। अगाडि जमानादेखि बनाएको हाम्रो पुर्खाले बनाएको घर हो यो त। अगाडि अगाडि हामीहरू यादै थिएन।
यो तपाईँको घर हो?
मेरो होइन, यो मेरो सासु, मेरो घर उता रहेको।
ए तपाईँको
के गर्ने, जसा देश वसा बेस है।
तपाईँको सासू बस्नुहुन्छ यहाँ।
मेरो सासु हो।
ए तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम भागीरथी एतवार,
ए तपाईँ यही गाउँको?
यही हो।
माइती कता तपाईँको?
इन्डिया उहाँ माइती बलुवाकोट।
इन्डिया। ए अनि कति मिठो नेपाली बोल्नुहुँदो रहेछ त तपाईँ।
धेरै आउँदैन, अलिअलि आउँछ,
यो त पारी इन्डिया र पारी त्यो हो नि।
अलिअलि आउँछ, धेरै राम्रो त आउँदैन।
धेरै जसो सबै इन्डियाको हुनुहुँदो रहेछ है यता बिहा
इन्डियाको सँग बिहाबरी, इन्डियासँग बिहाबरी हुन्छ
जम्मा इन्डियामा त धेरै छ यहाँ।
अनि यताको पनि बिहा गरेर उता जाने धेरै।
हुन्छ। हाम्रो
जान्छ।
ए
केटीहरू पारी इन्डियामा जान्छ, पारीको केटीहरू यता ल्याउँछ बिहाबरी। हाम्रो गाउँ गाउँमा बिहाबरी हुँदैन।
बहिनीहरू कहाँ बसेछ अहिले?
तल गागामा।
कागामा। भोलितिर आउनु, चिया खुवाउन। अहिले त यस्तो छ,
ल हुन्छ हुन्छ।
तर अब जानु
भर्खरै खेतबाट आएको है। आउनु, खेतमा मटर टिपेयो, हात यस्तो छ।
के गरेर आउनु भएको खेतबाट? मटर टिपेर। ए ल कस्तो रमाइलो गाउँ रहेछ है।
रमाइलो छ गाउँमध्ये हाम्रो यो गाउँ राम्रो।
हो?
हाम्रो नेपालबाट तीर्थयात्रा गर्ने यही बाटो हो। अगाडि जमानामा कैलाश जाने यही बाटो हो। त्यो कालापानी बाटो होइन, यही बाटो हो, तिङ्कर बाटो हो।
भोलि हजुरले यहाँ आएपछि तल हाम्रो
स्कुल हाम्रो यो पुरानो अगाडिको स्कुल, हामीहरू पढेको स्कुल यो हो, यो हो अगाडिको यो।
तपाईँ पढेको स्कुल
छैन आज।
कहिले खुलेको स्कुल चाहिँ है?
अब बन्द भयो,
ए
अब
बन्द भयो, अब दार्चुला छ।
स्कुलै बन्द भयो। ए
केटाकेटी कोही तल काठमाडौँ पढ्ने भयो, कोही इन्डिया पढ्ने भयो, यहाँ केटाकेटी नपढाउने भयो, कोही
व्रत हुन्छ नि, मन्दिर जाउँछ, दान दिनु
कति भयो यहाँ स्कुल बन्द
इन्डिया।
धेरै भयो।
भएको?
अब भयो 30 साल जति।
अनि कति सालमा खुलेको स्कुल हो यो?
ओलाङ होल यहाँ स्कुल खुल्छ 2008 सालमा
2008 सालमा।
तपाईँ पनि यहीँ पढ्नुभयो?
पढ्यो, 5 सम्म यहीँ पढ्यौँ हामीहरू, यहीँ पढ्यौँ
5सम्म यहीँ पढ्नुभएको। ए, अनि तपाईँले कति पढ्नु पाउनु भयो त?
हामीहरू। के पढ्छ, बुवाहरू रक्सी खाने भयो, काम खेती काम, यहाँको पानी यहाँ होइन, त्यो घाटमा जानु हो पानी।
तल कालीमा
यहाँ आजभोलि यहाँ पानी छ, कहाँ राति जानु 10 बजे राति। आजभोलि हाम्रो सजिलो छ, पानी भन्नु कहाँ हो, त्यो घाटबाट ल्याउनु हो।
है?
अलि फुङ्लोमा अलि ल्याएर यस्तो आमा बुवाले यहाँ यस्तो खेत होइन, पारिवारी जानुभयो, पानी ल्याऊ, दाउरा ल्याऊ।
अँ अँ अँ
अगाडिको जमानाको बुवाहरूको 6-6 7-7 केटाकेटी गर्नु पऱ्यो काम, पढेन 6-7 पढ्यो, औसत जान्दैन के त हो।
अँ
हामीहरू के के अगाडि जमाना के के, आजभोलि त अलि इन्डिया सरकारले रासन पानी दिनुको लागि अलि सजिलो भएको छ।
नेपालमा बसेर नेपाल सरकारको गुणगान गाउन पाइएन।
के हुन्छ, नेपाल सरकारले ठुलो ठुलो नेताले ल्याउने बाटो आफ्नो नेताले अलिअलि बनायो, दोस्रो सालले सिद्ध्यायो उध्रियो, के हुन्छ? बनाउनु त सरकारले तलबाट त काठमाडौँ जिल्लाबाट पैसा दिने होला, किन नदिने? आफ्नो नेताहरू ठुलो ठुलोमा बिचको मान्छेले खाने होला के?
कसले खान्छ कसले खान्छ।
कसले हामीले के हामी त लाटो खानु लाटै जानु, किसानको काम गर्यो, त्यही हो हाम्रो।
आफ्नो गाउँठाउँ चाहिँ कस्तो लाग्छ?
हाम्रो यो हामीहरू त यहाँबाट 6 महिना तल गयो, तल गएपछि चैत वैशाख महिनामा यहाँ माया हुन्छ हाम्रो। हाम्रो देश, हाम्रो भेष, हाम्रो खानु मिठो, जे भए खाए पनि यहाँको मिठो हुन्छ। आलु आहा मिर्च लगाएर चोप्यो भने मिठै, चिल्लीको फापरको तितो त्यो मै दगरा खायो भने त्यस्तैले पुग्छ हामीहरू। त्यहाँ दार्चुलामा तल गयो भने नुन किन्नु, तेल किन्नु, पानीको दिनु, बिजुलीको लाइट दिनु। अलि 6 महिना यहाँ अलिअलि रोजगारी गर्यो, तल मजाले खानुपर्छ। कता खेती छैन, बाती छैन हामीहरूको। हाम्रो बुबु बज्यूले यहीको हो खेती, तल त किनेर खानु हो हामीहरू। त्यो छ्याले गएर हाम्रो हावापानी शीतल हुन्छ, हर हल्को हुन्छ हाम्रो यो भूमिमा आयो भने। के हुँदैन यो यस्तै खायो भने हाम्रो यहाँ के हुँदैन।
है
15-20 दिन नधोयो भने हाम्रो मैला हुन्छ। दार्चुलामा बिहान धोयो, बेलुका धोयो, अलि रोग आयो, सर्दी आयो, जुकाम आयो, के आयो, यहाँ हुँदैन यस्तो। हाम्रो यो भूमिहरू सब शुद्ध भूमि हो यो हाम्रो भूमि। देवी देवता जन्मभूमि बनेको यो ठाउँमा भयो। यो दार्चुलामा के छ? खायो, त्यो टिभी हेऱ्यो, के छ? यो टिभीले यो मोबाइलले मान्छे बिगाडेछ। अब के छ? हाम्रो यो भूमिमा हो, खानमा मिठो, चबानमा छिटो।
मेन पोइन्ट हाम्रो लागि नेपालमा बाटो हुनु पऱ्यो।
बाटो चाहिँदैन।
हामीलाई गाडीको रोड चाहिँदैन, रोडो बाटो मात्र भए पुग्छ हामीलाई।
हजुर
हामी अहिले इन्डियाबाट हिँडिरहेको छौँ, इन्डियाबाट पास लिएर आएको छौँ।
हजुर।
पास नभएपछि इन्डियाबाट छिर्न दिँदैन, त्यही हो समस्या हाम्रो।
दिएन।
पास नदियो भने अब माथि यहाँ टाइममा पुग्न सक्दैन, खेतीबारी गर्न सकिँदैन।
अब नेपाल अनि नेपालमा त पहिला पहिला बाटो थियो अरे, 5-7 दिन लगाएर हिँडेर भए पनि गइन्थ्यो भन्थ्यो
पहिला बाटो थियो, पहिला के के थियो, अब के गर्ने? 10-15 साल अगाडि हिँडेको, अब 10-15 साल भइसक्यो बाटो खराब भएको, बनाउँदै बनाउँदैन।
नेपालको बाटो।
मेन कुरा हाम्रो बाटो भयो भने हामीले इन्डिया पास बनाउन आवश्यकता छैन। नेपाल बाटो मजाले हिँडेर आउँछ हामीहरू।
अनि
धेरै दुःख लाग्छ। अब भन्नु तपाईँहरू काठमाडौँतिरको मान्छेहरूले कालापानी हो हाम्रो भनेर आन्दोलन गर्छन्। कालापानी सुरक्षा कसले गरिरहेको छ उनीहरू थाहा छ, कालापानी कस्तो छ भने उनीहरूलाई थाहा छ, त्यो त हामीलाई थाहा छैन। उनीहरूको कारणले हामीलाई यहाँ पास दिन गाह्रो हुन्छ, पारिवारिक जानु गाह्रो गरिदिन्छ। तिमीहरूले कालापानी हाम्रो भन्ने भनेर हामीले सुनाउँछ उनीहरूले। कालापानी आफ्नो भए पनि नभए पनि के छ त्यसमा हामीले के आवश्यकता फाइदा छैन हामीलाई। नेपालको बाटोघाटो छैन, इन्डियाबाट आउनुपर्छ। कति साल भयो यो इन्डियाबाट आएको, 10-15 साल भइसक्यो। उसले त अब त्यहाँ पास दिँदैछ, तर उसको आफ्नो टाइममा मात्र दिन्छ। उनीहरूको सिडिओको उसमा हातमा हुन्छ, एसडिएमको हातमा हुन्छ। आज कहिले आज आऊ भन्छ, भोलि आऊ भन्छ, त्यस्तै त्यस्तै गर्दै एक महिना त्यस्तै बिताइदिन्छ।
अनि मान्छे
हाम्रो बाटोको मतलब छैन। ल बाटो छोडिदिनु तपाईँ।
कालापानीको मुद्दामा
कालापानीमा कालापानी आन्दोलन गर्ने चाहिँ हाम्रो भनेर काठमाडौँमा कसैले पनि नगरोस्, किनकि हामीलाई यहाँ समस्या पर्छ।
किन?
अप्ठ्यारो पर्छ जानलाई आउन।
हामी सधैँ बिहान बेलुका हिँड्ने बाटो हाम्रो। नेपालबाट भन्न त सम्भावना छैन, हामीलाई थाहा छ। हाम्रो जुनीमा पनि छैन, हाम्रो छोराको पनि सम्भव छैन। हाम्रो रासन पानी जानवर पनि यहीँबाट आउँछ, हाम्रो मान्छे पनि यहीँबाट आउँछ। हामीलाई समस्या हुन्छ, कति दुःख दिन्छ भने हामीलाई थाहा छ त्यो, उनीहरूलाई थाहा छ र उनीहरू त कालापानी हो हाम्रो भनेर झन्डा समातेर हिँडिहाल्छ उनीहरू।
अनि
त्यो हिँड्न हामी पनि सक्छौँ,
मन पनि लाग्छ होला।
मन पनि लाग्छ, किन लाग्दैन, मन लाग्छ, तर भन्न हामीले सकिँदैन त।
त्यो बाटो पनि हुनु पऱ्यो, कि त नेपालबाट हिँड्ने बाटो हुनु पऱ्यो, तब कालापानी हाम्रो भन्नु सक्छ।
हामी हाम्रो नेपालबाट बनाइदिनुहोस् पहिला, हामी पनि भन्छौँ कालापानी हाम्रो पनि, हामी कालापानीसम्म हामी पनि जान्छौँ।
हामी पनि भन्छौँ नि।
जबसम्म बाटो हुँदैन तबसम्म काठमाडौँको मान्छेहरूले कसैले पनि आन्दोलन नगरोस्, कालापानी हाम्रो भनेर।
अनि यहाँ त स्तम्भै बनाएको रहेछ त, चुच्चे नक्सा बनाएर त्यो राखेर।
ए बनाएर के गर्ने त अब? ए बनाएर के गर्ने? यसले हामीलाई खाना दिन्छ?
बाटोको व्यवस्था त छैन नि।
यसले हामीलाई खाना दिन्छ? दिँदैन होइन। नेपालबाट मात्र बाटो बनाइदियो भने नेपाली सामान हामी लिएर आउँथ्यो त। इन्डियासँग किन उ गर्ने? अहिले त इन्डियासँग हामीले सिफारिस गर्नुपर्छ, सर पास दिनुहोस्, हामीलाई यस्तो समस्या छ। उनीहरूलाई के थाहा छ? उनीहरू सिधै बिहान हिँडेर आयो, कालापानी झन्डा समात्यो, कालापानी हाम्रो हाम्रो भनिसक्यो। पत्रकारहरूले पनि पुरा भिडियो बनाएर पुरा फ्ल्यास गरिदियो। गर्नुपर्ने पनि नेपालभन्दा सबभन्दा पहिला बाटो बनाउनुहोस्।
हजुर।
त्यो बाटो बनाइसकेपछि कालापानी हो हाम्रो हो भनेर हामी सबभन्दा पहिला जान्छौँ। ल यहाँको जनताहरू कालापानी हाम्रो हो भनेर हामीलाई पनि थाहा छ हाम्रो हो भनेर। हामी गएको पनि हो हामीहरू, आज पनि जान सक्छौँ हामीहरू। यो सस्तो प्लेसहरू जान सक्दैन, हामी जान सक्छौँ। बाटो बनाउने सम्भावना छैन। गृहमन्त्री आयो, के गर्नु भयो? कालापानी हाम्रो भनेर हेलीमा घुम्यो, कालापानी हाम्रो भनेर कालापानी पुगेर आयो भनेर फोटोहरू खिच्यो, लगेर गयो। अहिले चाइना बन्द छ, चाइना बन्द भएर हामी यो सबै बेरोजगारी बसेको छौँ। न त अहिलेसम्म त हामी चाइनामा थियौँ हामीहरू। सानोतिनो कसैले सानोतिनो कसैको व्यापार हुन्छ, कसैको ठुलो व्यापार हुन्छ, आफ्नो आफ्नो हिसाबले व्यापार हुन्छ त। त्यही हो, हाम्रो हरेक सामान चाइनाबाट आउँथ्यो हामीहरू। नेपालबाट बनाइदियो भनेपछि हामी आफ्नो गाई जुब्बामा पनि हामी झाकेर पनि सामान ल्याउन सक्छौँ हामीहरू।
सामान 5 दिन हिँडेर पनि।
5 दिन हामी 10 दिन हिँड्यो पनि हामी मन्जुर छ, हामी आफ्नै बाटो हिँड्नु छ नि। नेपाल हिँड्नु हामीलाई खुसी लाग्छ। इन्डियामा हिँड्नु कि सिफारिस गर्नुपर्छ, सर मलाई जानु दिनुहोस्, म भोलि पर्सि नै फर्केर आउँछु। हात जोड्नुपर्छ, पास भएर पनि हात जोड्नुपर्छ। नेपालबाट गएर पनि आफ्नो सिना चौडा गरेर हिँड्न सकिन्छ नि। नेपालको बाटो होइन, आफ्नै बाटो त हो भनेर।
ठुलो बाटो चाहिएन,
ठुलो बाटो चाहिएन हामीलाई, एउटा जनावर र मान्छे हिँड्ने मात्रमा बाटो चाहियो। संसार त कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, चन्द्रमामा पुगिसक्यो, हाम्रो यो यहाँको बाटो बने छैन,
हामी गोरेटो बाटोमा नि छैनौँ।
छैन।
काठमाडौँबाट टाढाको छाङ्ग्रु गाउँ कालापानी छेउमा सिमाना कुरेर बसेको छ। काठमाडौँमा कालापानी र चुच्चे नक्साका विषयमा रोमाञ्चक भाषणहरू हुन्छन्। सडकमा झण्डाहरू हल्लिन्छन्। देश चलाउनेहरूसँग एक थरको गोरेटो बाटो मागिरहेका सिमानाका मान्छेहरूलाई काठमाडौँले दिने गरेका भाषण र नक्साहरूले गिज्याए जस्तै लाग्छ। भोलि यो टाढाको गाउँ आफ्नै देशसँग झनै टाढिएला कि नजिक होला।